दर्शकवृन्द, धेरै धेरै नमस्कार, गुड इभिनिङ पनि छ तपाईँ सम्पूर्णलाई। विश्वभरि बसेर हेर्नुहुने सम्पूर्ण मेरा प्रिय दर्शकवृन्दहरूलाई आज पनि मैले तपाईँको माझमा चाहिँ एउटा भिडियो लिएर आउँदैछु अबको केही बेर पछाडि। यो पनि तपाईँहरूले अहिलेसम्म चितवनका रवि र हेटौँडाकी रञ्जना रुवालीको सन्दर्भमा तपाईँले विभिन्न भिडियो सामग्री हेरिसक्नु भएको छ र यदि तपाईँले भर्खर मात्र यो घटना थाहा पाउनु भएको छ भने पनि र जसले सुरुवातबाट हेरिरहनु भएको छ भने पनि उहाँहरूको लागि अति नै यो चाहिँ जानकारीमूलक भिडियो हुनेछ। घटनाको सम्पूर्ण ब्रिफिङ सहितको एउटा एक्सक्लुसिभ भिडियो छ दर्शकवृन्द। घटनाको बारेमा सबै सुरुबाट अहिलेसम्मको हामीले यो अब आउने प्रस्तुत भिडियोमा चाहिँ राख्नेछौँ। तपाईँहरूले एउटै भिडियोबाट सबै घटनाको नालीबेली थाहा पाउनुहुनेछ। एउटै भिडियोबाट जम्मा 16 मिनटको भिडियो छ। यो भिडियोबाट तपाईँले सबै कुराको जानकारी पाउनुहुनेछ। सुरुबाट अहिलेसम्म के के भयो र अब के हुनेवाला छ, के के हुँदैछ समेत पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। एउटा स्पेसल मैले भिडियो रिपोर्ट बनाएको छु। धेरै तपाईँले चाहिँ प्रतीक्षा गर्नु पर्दैन, अब केही बेरमै मैले यो भिडियो चाहिँ अपलोड गर्नेछु र सम्भवतः तपाईँलाई एउटै भिडियोबाट धेरै कुराको जानकारी पाउनुहुनेछ दर्शकवृन्द, यो कुरा भन्न चाहन्छु। र लगभग लगभग यो सँगसँगै यो भिडियो सामग्री सँगसँगै म रवि रुवाली र रञ्जना मैनालीको अब यो विचाराधीन मुद्दा रहेकाले गर्दाखेरि, अदालतमा विचाराधीन मुद्दा रहेकाले गर्दाखेरि जुन पौषको 24 गते तारिख रहेको छ, पहिलो तारिख, जहाँ रञ्जना मैनालीलाई अदालतमा उपस्थित गराइनेछ, यो विचाराधीन नै अवस्थामा रहेकाले गर्दाखेरि यो अन्तिम यो फैसला नहुँदासम्म अथवा यसको अपडेट नयाँ नआउँदासम्मको लागि चाहिँ मैले यो अन्तिम नै भिडियो रिपोर्टिङ गरेको छु। त्यसैले पनि तपाईँले चाहिँ कुरेर भए पनि आजको यो भिडियोलाई हेरेर सेयर पनि गर्नुहोला र यसमा तपाईँले चाहिँ थाहा पाउनुहुनेछ कि वास्तवमा को अन्यायमा परेको रहेछ भन्ने चिज तपाईँले थाहा पाउनुहुनेछ भन्दै फेरि पनि चिसो मौसम छ नेपालमा। अहिलेलाई भने म भिडियोको प्रतीक्षा गर्न आग्रह गर्दै यो विशेष छोटो छोटकरी भिडियोबाट म बिदा हुन्छु। एकदम प्रतीक्षा गर्नुहोला। नमस्कार।